हेलो साथीहरू, welcome back to my new video। आजको भिडियोमा म तपाईहरुलाई यो N160 को जति पनि नयाँ मिटर कन्सोल छ यो होला, यसमा आउने सर्भिस रिमाइन्डर मैले कसरी हटाउने भनेर भिडियोमा सेयर गर्न लागिरहेको छु। अहिले मेरो बाइक कुदेको छ 4668 किलोमिटर। अब यहाँ यसको सर्भिस रिमाइन्डर देखाइरहेको छ। सर्भिस रिमाइन्डर यहाँ देखाइरहेको छ। यसलाई हटाउनको लागि के गर्नुपर्छ भनेर म यो भिडियोमा देखाउन गइरहेको छु। इजी छ यसको प्रोसेस। पहिले के गर्नुपर्छ, चाबी अफ गर्नुपर्छ, मोड बटन यो प्रेस गरिरहने, त्यसपछि यो रिन्ची ब्लिङ्क गर्न थाल्छ। अनि ब्लिङ्क गर्न थालेपछि हामीले एस बटन दबाएर सेट गर्न सक्छौँ यसलाई। अब म तपाईहरुलाई गरेर देखाउँछु है त। पहिले यो मोड बटन दबाइराख्नुहोस् अनि चाबीलाई अन गर्नु, यसलाई दबाइराख्नुहोस्। मोड बटनलाई दबाइराख्नुपर्छ जबसम्म त्यो रिन्ची ब्लिङ्क गर्न थाल्दैन। यो ब्लिङ्क गर्न थाल्यो। अब यसलाई छोडेर एस बटनलाई दबाइराख्ने। अब 9450 किलोमिटरमा हाम्रो सर्भिसिङ गर्नुपर्छ भनेर देखाएको छ। यो चाहिँ इन्डियनवाला सेट भएको सर्भिस हो। नेपालमा चाहिँ यसको म्यानुअल बुकमा अलि छिटो छिटो सर्भिसिङ गर्ने भन्छ। त्यो भएर यसलाई चाहिँ हामीले म्यानुअल्ली नै हटाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई देखाउँछु हट्यो कि हटेन भनेर। कम्प्लिटली हटेको छ यो। म तपाईँहरूलाई मेरो माइलेज पनि देखाउन चाहन्छु। यो आइएफआई भयो, यो ट्रिप 1 भयो। यो ट्रिप 1 को मेरो माइलेज छ 43, ट्रिप 2 छ यो, ट्रिप 2 को पनि 43, डिटी त्यो डिस्टेन्स टु इम्पिटी भयो। त्यति माइलेज चाहिँ मैले प्राप्त गरिरहेको छु अहिले। त्यही हो है। यसरी तपाईँहरू हटाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, तपाईँलाई महत्त्वपूर्ण रह्यो कि रहेन कमेन्ट बक्समा लेख्नुहोला।